अनि पहिला चाहिँ के को छाप थियो अरे? आलुको?
आलुको छाप लगाइन्छ नि त्यो। म आजभोलि त अर्कै छाप छ। पहिला त आलुको उसमा लेख्यो, के लेख्थ्यो है त्यो आफ्नो भाषाले आलुको छाप थियो, त्यो ठ्याक्कै पूर्जा बनायो, पूर्जामा ठ्याक्कै आलुको छाप लगाइदिन्छ। त्यसैले चल्थ्यो पहिला त। त्यो चल्न त चल्नै थियो। त्यो हाम्रो धेरै लेटपछि हामीले एउटा ऊ वकिल साहबलाई सोध्यो, त्यो वकिलको नाम पनि भुलिहाल्यो, बितिहाल्यो, के नाम रे हो, ल त्यो बितिहाल्यो। त्यो कामै चाहिँ 20-25 सालमा हामीले सोध्यो, यो काम लाग्छ कि लाग्दैन यो पूर्जा। अब त उसले वकिल साहबले भने नै तपाईँहरूको त्यो ढिलो भइहाल्यो, कहिलेको पूर्जा हो, कति सालको हो यो, तिमीहरू मुद्दा लडेर पनि पाउने होइन, मुद्दा लडेर भने झन् बढी खर्च हुने हो, त्योभन्दा यसलाई छोडिदियो भने त हामीले छोडिदिए त्यो जमिन। त्यहाँ बनखेत हजुरको त्यहाँ पहिला कृषि ब्याङ्क थियो, त्यहाँनिर 3 बिघाको एकलौटी जमिन थियो। अरू त त्यत्तिकै यस्तै पर्तीमा बसेको थियो। पहिलाको पुलिसहरू त्यो खागीको लुगा लगाउँथ्यो कि कस्तो हजुरको, त्यो त्यस्तै लगाउँथ्यो, वनपाले जस्तो उस्तै त्यही।
अनि तपाईँ त्यो बेला त यहाँ मान्छे बस्न पनि डराउँथ्यो है?
त्यो डराउँथ्यो पहिले, त्यो औलो हुन्थ्यो भनेर त्यो पनि हजुरको यहाँ पहिले उही। अब त चैत वैशाखमा त तिनीहरू गइहाल्थे, अब यो मङ्सिर पुसदेखि यहीँ बस्ने गर्थे। पछि त यहाँ ऊ लाग्छ, रोग लाग्छ, मलेरिया लाग्छ, हैजा लाग्छ भनेर भाग्ने, यहाँ कोही बस्ने मन गर्थेन। त्यो हामी चौधरी नै, हामी त यहीँका बासिन्दा नै हौँ, हामी यहाँका भूमिपुत्र हामी नै हौँ।
तपाईँहरूलाई चाहिँ कहिले लागेन है?
नै लाग्न त कसैलाई लागेन, तर धेरै कम जसो लाग्यो हामीलाई। हामीले त सही सही, हामीले त हामीलाई केही भएन।
पछि बिस्तारै कसरी हट्यो यो?
कुन यो रोग बिस्तारै बिस्तारै अब त्यो ठुला ठुला वैज्ञानिक आयो हजुरको, के के दबाई सबाई छिर्कन लाग्यो, स्प्रे गर्न लाग्यो, त्यसो गर्दा गर्दा यो औलो पनि गयो, सब चिज गयो। अब केही पनि हुन्न अब त कसैलाई। अब त हजुरहरूको पहाडी पनि जम्मै यहाँ बस्न थाल्यो। अब त्यहाँ पहाडबाट झरेर त्यहाँ बढी त यहाँ पहाडीहरू नै बसिहाल्यो हजुर।
तपाईँहरूले पहिला त्यस्तो भयो।
त्यस्तै हो हजुरको।
यो ठाउँमा चाहिँ तपाईँको बुवा बाजे नै आएर बस्नुभएको?
बुवा जन्म त बुवाहरूको त्यहाँ हो दाङ, अनि हाम्रो चाहिँ बाबा काकाहरू यहीँ जन्म, हामी त झन् मुनिका भयो त्योभन्दा। बाबा र बजै दाङका हो, काका काकी यतैतिर बसाइ हो।
बुवा कल्पुराम डङ्गोराको कतिजना छोराछोरी?
हामी
दुईजना
दुईजना छोरा थिए, 3वटा दिदीहरू थिए।
सबै हुनुहुन्छ?
नै दादा पनि बितिहाल्यो, दिदीहरू छन्, दादा भाउजू बितिहाले।
अब अहिले कति जमिन छ तपाईँसँग?
मसँग अहिले त पहिला त छोरो अलग नहुन के अरे मसँग 12 बिघा थियो, अब त के भन्नु 15 कट्ठा मात्रै छ। जम्मै छोरालाई 7वटा छोरा थिए, 7वटाको छोरालाई हिस्सा लगाउन लगाउन मतलब मेरो पास 15 कट्ठा मात्रै जमिँदैछ। 15
त्यो बेला 40-50 बिघा तपाईँसँग होइन?
40-50 सगोलमा थियो, जम्मै बाबा काका दाइ भतिजाको नाममा त्यो 40-50 बिघा थियो। त्यसमा मेरो नाममा त्यो 9-10 बिघा थियो। त्यो फेरि छोराहरू अलग भए, छोरा अलग भए, फेरि अलग भए, फेरि अंश दिनै पऱ्यो। मलाई 12-15 कट्ठामा चाहिँ अरू सब छोराहरूलाई दिइदिएँ मैले।
पहिला 1-2 हजारको एक बिघा आउँथ्यो।
2022 1900मा 1 बिघा हुन्थ्यो। अब त महँगो भइहाल्यो। अब त 50-60 लाखको एक कट्ठा भन्छन् अब त कट्ठाको।
अनि तपाईँहरूले जग्गाको कर बुझाउन कहाँ जानुहुन्थ्यो त्यो बेला? बुझाउँथ्यो?
बुवा बाजा यहाँ होइन कि पहिला उहाँ धनगढी जान्थ्यो हजुरको। यहाँबाट गयो बस लडियामा जान्थ्यो पहिला, गाडी मोटर केही थिएन, बस दल्लप सल्लप जोड्यो आफ्नो, त्यहीँ धनगढी नै जान्थ्यो कर बुझाउन। अरू के सम्झना त बुवाहरूको त धेरै सम्झना छ। बुवाहरू पहिला हेर्नुहोस्, बिहान हजुरको 4 बजीदेखि खेतीपातीमा लाग्थ्यो, अनि गाई गोरु पनि त्यत्तिकै थियो, भैँसी त्यत्तिकै थियो, दुध खानलाई पाइन्थ्यो, सब चिज पाइन्थ्यो। अनि हामीले 4 बजे बुवा बाजेहरू हामीलाई धान काट्न, गहुँ काट्न जाउँ भने सिकार खेल्न त पहिला त हकुवा जान्थे हजुरको सिकार खेल्न। महिनामा हजुरको 3 चोटि औँसी मनाउँथे, औँसी मनाउँथे, त्यहाँ जान्थे हाम्रो वनमा हकुवा सिकार खेल्न जान्थे।
औँसी भनेको
बाघ पनि हजुरको बाघ त घरैबाट त्यहाँ गोठ बनाएको थियो, त्यहाँबाट बाघ त सानो सानो बच्चा बच्चीलाई बाख्रा साख्रालाई सब खाइदिन्थ्यो त्यो हजुरको। अब जङ्गलको किनारमा कोही मान्छे भएन त्यो बाघहरू, बाघ भाल हरिण धेरै जसो, बनेल सुँगुर त धेरै जसो थियो पहिला त। मकैको बारीमा बसिदिने भाल, के भन्छ बङ्गुर बङ्गुर सुँगुर त्यही बस्नुहुन्थ्यो। खेतबारीमा नै बसिदिन्थ्यो पहिला त, त्यही मचान लगाएर बस्नु पर्थ्यो त्यहाँ त।
तपाईँहरूले नै फाँडेको जङ्गल, त्यही जङ्गलमा हुर्किनु भयो। अहिले यस्तो हुन्छ भन्ने लागेको थियो पहिला?
यस्तो लागेको थिएन हाम्रो, यस्तै होला भने त त्यो हेर्नुहोस् त आजभोलि त यहाँदेखि एयरपोर्टसम्म देखिन्छ। न त पहिला त यस्तो घरघोर जङ्गल थियो कि एयरपोर्ट नदेखिने उतातिर धेरै घरघोर जङ्गल थियो त्यहाँ। त्यहाँनिर त भाल बाघ त्यहीँबाट आउँथ्यो, त्यहाँ एकदम नर्सरी जोडेको त्यहाँबाट सबै त्यही बाघ भाल त्यहीँबाट नै आउँथ्यो। त्यसो होला भनेर केही हामीलाई थाहै थिएन यसो। अब त पुरा फरानी भइहाल्यो एकदम एकदम।
अनि तपाईँ
यहाँदेखि त हजुरको यहाँ ऊ परसम्म देखिने, के अरे भाइरल रोडसम्म देखिन्छ यहाँदेखि।
पहिला देखिन्थ्यो।
पहिला देखिन्थेन, आजभोलि कटानी फरानी भएर। पहिला त घर घोर जङ्गल थियो, एकदमै छिर्न नसक्ने हजुरको, बाघ भाल लाग्थ्यो। आज त बाघ भाल कहाँ गयो, बरु मान्छेको डर छ अब त, बाघ भालको त केही डर छैन अब त, मान्छेको नै डर छ हजुरको।
अनि तपाईँहरूले चाहिँ त्यो बेला लुगा कपडाहरू, यो कपडा कहाँबाट ल्याउनुहुन्थ्यो?
यो लुगा कपडा पहिला त्यही हाम्रो आमा बुवाहरू त्यो टनकपुर जान्थे हजुरको, टनकपुर बनियाहरू थिए, त्यहीँबाट ऊबाट कति कति लगभग लगभग 100-200 लगन्थ्यो रुपियाँ। कपडा चाहिँ 10-15 जना बोकेर ल्याउने त्यस्तो थियो हजुरको। 100-150 रुपियाँमा हाम्रो 40 कति 50-55 जना परिवारलाई 100-150 रुपियाँमा टन्न कपडा हुन्थ्यो।
अनि सिलाउने?
सिलाउन चाहिँ घरैमा मास्टर राखेको थियो सिल्ने होला, केही त आफूले पनि सिलिहाल्थ्यो, अरू चाहिँ पहिला पहिला आफूले नै सिल्थ्यो, पछि पछि देख्दा देख्दा फेरि मास्टरलाई राख्यो, फेरि सिल्ने गर्थ्यो, नत्र आफै त्यो सियो ल्यायो धागो ल्यायो आफै सिल्ने गर्थ्यो।